नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, मङ्सिर 21 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनका लागि विभिन्न राजनीतिक दलहरूले राखेका तुल, ब्यानर लगायतका सामग्रीहरू काठमाडौँ महानगरपालिकाले आफै पनि त्यस्ता सामग्री निकाल्न सुरुवात गरिसकेको छ। लागौँ गतिविधितर्फ।
समृद्ध, सुरक्षित, जीवन्त सहर, स्वच्छ र सुन्दर काठमाडौँ महानगर भन्ने मूल नाराका साथ काठमाडौँ महानगरपालिका 18 वडा कार्यालयले क्लिन the city अभियान अन्तर्गत बृहत सरसफाई गरेको छ। 18 वडा कार्यालय, लायन्स क्लब काठमाडौँ फेलोसिप र 18 वडा टोल सुधार समितिको सहभागितामा बृहत सरसफाई गरिएको हो। काठमाडौँ महानगरपालिका क्षेत्रलाई धुवाँ धुलो मुक्त बनाउने अभियानलाई निरन्तरता दिइएको वडा 18 का वडा अध्यक्ष नुच्छेकाजी महर्जनको भनाइ थियो।
जसरी भए पनि हामी अब धुलो धुवा मुक्त यो एउटा मतलब काठमाडौँवासीहरूको एउटा ठुलै समस्या भइराखेको अवस्थामा कमसेकम आफ्नो वडामा सबैले यसरी धुवा धुलो मुक्त र यो चाहिँ जुन विरूप वडालाई बनाइराखेको छ, टोलहरूलाई बनाइराखेको छ, त्यो आफ्नो ठाउँबाट चाहिँ सरसफाइ गऱ्यौँ भने हामी त्यो धुलो धुवा मुक्त हुन सक्छौँ भन्ने सबै जनताहरूले पनि बुझ्नुपर्छ, वडावासी काठमाडौँवासीहरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
सोही क्रममा लायन्स क्लब काठमाडौँ फेलोसिपका संस्थापक अध्यक्ष कृष्णज्योति शाक्यले महानगरपालिकाको क्लिन the city अभियानलाई प्रोत्साहन गर्न नियमित सरसफाई आयोजना गरिएको बताउनुभयो।
यसको अवेरनेस प्रोग्राम हो यो, अब सफा गरेर सकिने त होइन, तर यो हामीले एउटा सुरुवात गऱ्यौँ भने पक्कै पनि फोहोर फाल्नबाट चाहिँ नि अलिकति अवेरनेस गराउनको लागि हामीले यी अहिले चाहिँ नि भुइँका फोटो धुलो भन्दा पनि हामीले यो जुन चुनाव प्रचारमा भएका यो पम्पलेटिङहरूलाई निकाल्ने काम गऱ्यौँ र धुता झाँक्री यो साइनबोर्डहरू हटाउने काम गऱ्यौँ।
सरसफाईबाट 4 टन फोहोर सङ्कलन गरी व्यवस्थापन गरिएको 18 वडा कार्यालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगरको विकासमा सबै समुदायको उत्तिकै भूमिका रहने बताउँदै एक भएर अघि बढ्न आवश्यक औल्याउनु भएको छ। काठमाडौँ महानगर तयारी समिति, हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रम र ज्यापु महागुथीले संयुक्त रूपमा आयोजना गरेको परम्परागत धुनिया कार्यक्रममा बोल्दै प्रमुख शाक्यले यस्तो बताउनु भएको हो।
जात्रा, चाडपर्व, संस्कृति दु, संस्कार दु, झी फुक्कसिया अलग अलग दु। थन स्वल्लासन यक्व जात दु, फरक फरक जाति फरक फरक ढेउ संस्कृति दु, अथवा बाजं स्वल्लासन अलग अलग दु। तर झी फुक्क मिले जुया संयुक्त रूपमा छौ संस्कृति व संस्कार देखा एकजुट जुया ये देयो विकास यामा उकेलाई झी फुक्सा ठाउँ ठाउँ ठाक्स ग्वालिन जुइमा फुक्क मिले जुया न्हन्नवनमा।
सोही क्रममा महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले लामो समयदेखि देश अस्तव्यस्त रहनाले देशका युवा विदेश पलायन हुनु परेको बताउँदै देशमा रोजगारीका अवसर सृजना गरी नेपाली युवालाई आफ्नै देशमा फर्काउनु पर्ने धारणा राख्नुभयो।
आज युवाहरू देश पलायन भएको छ, किन त भन्दाखेरि 20 वर्षसम्म स्थानीय चुनाव नभएर देश अस्तव्यस्त भयो। आज यहाँ भन्नु पर्दाखेरि हाम्रो उद्योग धन्दाहरू धमाधम बन्द हुँदै गएको छ। हाम्रा पढेका युवा, हाम्रा छोराछोरीहरू विदेश पलायन भएको छ। कसरी हामीलाई चिन्ता छ हाम्रा युवा छोराछोरीहरूलाई आफ्नो देशमा यहीँ ल्याउने भन्ने कुरा। हेर्नुहोस्, हरेक घर घरमा अहिले खालि आमा र बुवा मात्र बाँकी छ। हाम्रा युवा छोराछोरीहरू सबै विदेश पलायन भएको छ। कारण के त भन्दाखेरि हाम्रै देश अस्तव्यस्त भएको कारणले।
कार्यक्रममा ज्यापु महागुथीका अध्यक्ष बाबुराजा महर्जनले नेपालको सम्पदा र संस्कृतिको उत्थानका निम्ति ज्यापु समुदायको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो।
ज्यापु संस्कृति व नेपाःया सम्पदा संस्कृति नि उत्थानया लागि चाहिँ न्ह्यचिला च्वंगु थ्व ज्यापु महागुथि धात्थें धयागु खःसा थौंया थ्व अन्तरालय् झी सकलें परिचित जू कि देश विदेशय् झीगु संस्कृति ब्वये माल धकाः धाःसा, नेपाःया संस्कृति ब्वये माल धकाः धाःसा, झीगु संस्कृति ज्यापुतय् संस्कृतिया दक्वसिबय् न्हापां पहिला नम्बरय् लाः वः।
काठमाडौँभित्रका संस्कृति तथा सम्पदाहरूलाई विश्वभरि चिनाउने उद्देश्यले हरेक वर्ष विश्व पर्यटन दिवसका दिन गरिने यो कार्यक्रम यसपटक भने पुस 8 गते आयोजना गरिएको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 21 स्थित युतुननी टोल सुधार समितिले सो स्थानबाट 2073 को एसईई परीक्षा उत्तीर्ण गर्ने विद्यार्थीलाई सम्मान गरेको छ। सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले देशको विकासका निम्ति युवाहरूको सहभागिता अपरिहार्य रहेको औल्याउनु भएको थियो।
ल्याय्म्हचातय्‌के भतिचा सांस्कृतिक व झी त्वाःया ज्या आकर्षण भचा कम जुयाच्वं। व्यावसायिक रूपमा आय आर्जनया ज्या जक इमिगु पति मन क्वसालाच्वं। अले ब्वनेमाः, ब्वने धुंकाः ज्या यायेमाः धइगु पति जक दत। न्हापा न्हापाया पति ज्या यायेक स्वल धाःसा थन जक मखय् मेथाय् नं बिस्तारं बिस्तारं वय्‌कःपिनि आकर्षण कम जुयाच्वंगु दु। तर थुकियात नं छगू न्हू प्रविधि नं झीसं न्ह्यःने वनेमाः, शिक्षायात नं जोड नं बीमाः, अले झी परम्परायात रीतिथितियात नं संरक्षण यायां वने फत धाःसा निगुलिं नं झीसं ताःलाइ धइगु नं जिं बिचाः याना। थुकिपति नं ल्याय्म्हचातय्‌पति नं मन क्वसायेमाः धकाः नं जिं मन तयाच्वना।
कार्यक्रममा एसईई उत्तीर्ण गर्ने 3 जना विद्यार्थीलाई प्रमाणपत्र सहित सम्मान गरिएको थियो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्रका सडकहरू उज्यालो राख्नका लागि लामो समयदेखि अभियानकै रूपमा काम गरिरहेको छ। सडक बत्ती तथा सौर्य बत्ती राखिरहेको छ। अहिले ती बत्तीहरू कुन अवस्थामा छन्, कसरी काम गरेका छन्, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
जे होस्, लाइटहरू अब बल्न थालेको छ गल्ली गल्ली। पर्याप्त छ, पर्याप्त छ, पुग्छ। अब बिस्तारै बिस्तारै पोलहरू हाल्दै हुनुहुन्छ हैन, यहाँ पनि हाल्नुभयो, अगाडि पनि तीन चारवटा छ हैन, पुगिरहेको छ।
अहिले चाहिँ अब त्यो एउटा सोलरको आएको भएर अलि उज्यालो भएको छ।
पहिला चाहिँ थिएन, अहिले चाहिँ यहाँ राखेको भयो 3-4 महिना जति भयो। अहिले चाहिँ बलिरहेको छ बेलुका, जे होस्, 6:30 बजेदेखि बल्छ।
अहिले त राम्रो छ जस पहिलाको भन्दा। अहिले चाहिँ अब प्रायः ठाउँ ठाउँमा सोलरहरू पनि हाल्न थाले, अनि फेरि बत्ती बिग्रिएको पनि बनाउन थाले होइन, अहिले त ठिक छ।
उनीहरूले भने जस्तै काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गल्ली, चोक तथा सडकहरूमा पहिलेको तुलनामा अहिले रातिका समय हिँड्न सहज हुन्छ। पछिल्ला वर्षहरूमा महानगरपालिकाले क्रमिक रूपमा सडक सौर्यबत्ती जडान गर्दै आएकाले रातिमा हिँड्न सहज भएको हो। महानगरपालिका क्षेत्रलाई रातिका समयमा पनि उज्यालो बनाउन विद्युत प्राधिकरणदेखि संसद विकास कोषको रकमले समेत सडक बत्तीहरू जडान गरिएका छन्। कतिपय ठाउँमा व्यक्तिले आफ्नो घर अगाडि उज्यालो राख्न आफैले बत्ती जडान गर्ने गरेको पनि पाइन्छ। सम्पूर्ण क्षेत्रबाट गरी 5000 भन्दा बढी सडक बत्तीहरू महानगर क्षेत्रमा रहेको करिब 2000 किलोमिटर सडक तथा बाटोहरूमा छरिएर रहेका छन्। तर यी बत्तीहरूले राजधानी सहर काठमाडौँलाई रातिका समय सबैतिर उज्यालो बनाउन भने सकिरहेका छैनन्। यसको प्रमुख कारण हाल भएका सडक बत्ती पर्याप्त नहुनु हो नै, अर्को पक्ष भएका बत्तीहरू मर्मत सम्भार नहुनु हो। सडकमा जडान गरिएका सबै बत्तीले उज्यालो दिँदैनन्, अर्थात् बिग्रेका छन्। सुधारको जरुरत छ, तर मर्मत सम्भार कसले गर्ने? महानगर क्षेत्रलाई उज्यालो बनाउने प्रमुख जिम्मा काठमाडौँ महानगरपालिकाको हो, तर सडक बत्तीको अवस्था अस्तव्यस्त छ। किन? काठमाडौँ महानगरपालिकाका अधिकारीलाई हामीले प्रश्न गरेका थियौँ।
महानगरपालिका, त्यो पनि क्यापिटल सिटीको महानगरपालिकाले कोही अम्ब्रेलाभित्र सबै त्यस्ता सरोकारवाला निकायहरू काम गर्नुपर्ने अवस्था हो। तर आफ्नो आफ्नो मनमोजी काम गरिरहेको अवस्थामा कसले कहाँ के काम गर्यो भन्ने कुरो कुनै पनि निकायले दिन सक्दैन। कुनै पनि निकायले कहीँ न कहीँ अर्बन सेक्टरको सम्पूर्ण डाटाबेस त महानगरपालिकासँग हुनु पर्यो नि त, पर्ने हो नि त। त्यसले गर्दा त्यसले मेन्टेनेन्स र व्यवस्थापनको लागि अलिकति धेरै जटिल अवस्था छ।
विकास साझेदार निकाय बीचको असमझदारीले निम्त्याइरहेको समस्या एकातिर छ। यसको समाधानका लागि काठमाडौँ महानगरपालिकाले निरन्तर पहल पनि गरि नै रहेको छ। साथसाथै उज्यालो काठमाडौँ कार्यक्रम अन्तर्गत नै रही महानगरपालिकाले 32वटै ओडाहरूका विभिन्न स्थानहरूमा करिब 2500 सोलर बत्ती जडान गरिसकेको छ भने यस्ता बत्ती थप गर्ने कार्यमा समेत निरन्तरता दिइरहेको छ। यसका लागि चालु आर्थिक वर्षमा 6 करोड रुपैयाँ बजेट छुट्याइएको छ भने यसबाहेक सडकमा उज्यालो बनाउन अन्य कार्यक्रमहरू पनि भइरहेका छन्।
हामीले सौर्य सडक बत्ती मात्र होइन कि अर्को किसिमको नेसनल ग्रिडबाट आएका हाम्रो इनर्जी जुन विद्युत प्राधिकरणबाट प्राप्त भएका होइन पावरबाट सडक बत्ती उज्यालो गर्ने गरी पनि कार्यक्रम हामीले सञ्चालन गरिरहेको छौँ। त्यो पनि मलाई लाग्छ 15-20 लाख रुपियाँको भन्दा बढीको कार्यक्रम यसपालि हामीले लन्च गरिसकेको अवस्था छ।
महानगरपालिकाको भौतिक विकास तथा निर्माण विभागका प्रमुख रेग्मीका अनुसार सोलर बत्ती जडानका लागि एउटा पोल बराबर 1,20,000 रुपैयाँको लागत लाग्छ। महानगरपालिकाले अहिलेसम्म जडान गरेका सोलर बत्ती लिथियम आयल र BRLA गरी दुई प्रकारका छन्। 140 वाटको लिथियम आयल ब्याट्रीमा पानी फेरिरहनु पर्ने तथा 100% चार्ज हुँदा पनि अन्तिम समयसम्म नबल्ने प्रकृतिका हुन्छन्। तर पछिल्लो डिजाइनको लिथियम आयल ब्याट्री भने जति प्रतिशत चार्ज हुन्छ त्यति अवधिसम्म बत्ती बल्ने गर्छ भने यसको साइज समेत सानो हुन्छ। प्राविधिकहरूका अनुसार यी दुवै प्रकृतिका ब्याट्रीमा केही फरक विशेषता रहे पनि यहाँको वातावरण अनुकूल दुवैले काम गर्ने गर्छन्। महानगरपालिका क्षेत्रलाई उज्यालो बनाउँदै आएका यस्ता बत्तीहरू थपको काम त भइरहेको छ नै, मर्मत सम्भारतर्फ पनि ध्यान दिनु आवश्यक देखिन्छ। साथै अहिले मर्मतका लागि देखिएको समस्या फरक फरक निकायको स्वामित्वमा रहेका बत्तीले हो। त्यसैले स्थानीय तहलाई स्वामित्व हस्तान्तरण गर्दा समस्या समाधानमा सहज हुनुका साथै महानगरवासीलाई पनि सहजता हुने थियो कि?
दर्शकबिन, आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।